जय मसीह। एकछिन एकछिन कतिजनाले प्रार्थनाका विषयहरू मेरो फेसबुक म्यासेजमा पठाउनु भएको थियो। म सम्पूर्णको निम्ति प्रार्थना गर्न चाहन्छु। आउनुहोस्, म प्रार्थना गर्नेछु तपाईँहरूको निम्ति। सर्वशक्तिमान परमप्रभु पिता परमेश्वर, म हजुरको उपस्थितिमा आउँदछु र यो बिहानको घडी प्रार्थना गर्दछु। जतिजना व्यक्तिहरूले म्यासेजमा प्रार्थनाका विषयहरू राख्नुभएको छ पिता, कतिपय व्यक्तिहरू अस्पतालमा उपचार गर्दै हुनुहुन्छ, बिरामी हुनुहुन्छ। तपाईँ महान परमेश्वरले ती व्यक्तिहरूलाई चङ्गाई प्रदान गर्नुभएको होस्। प्रभु, तपाईँका स्वर्गीय दूतहरू पठाउनुहोस् त्यो ठाउँमा, त्यो क्षेत्रमा, अनि उहाँ रहेको त्यो ठाउँमा तपाईँले सुरक्षा दिनुभएको होस्। प्रार्थना गर्दछु, तपाईँको शक्तिशाली आत्मा पठाउनुहोस्। तपाईँको पवित्र आत्माको त्यो आगोले उहाँको शरीरमा भएका ती रोगहरू, ती बिमारहरू चाहिँ नष्ट हुन सकोस् भनी प्रार्थना गर्दछु। हे परमप्रभु, प्रार्थना गर्दछु, तपाईँ परमेश्वरले जतिजना व्यक्तिहरू चाहिँ अन्य रोग बिमारको कारणले शरीरमा शिथिलता, शारीरिक रूपमा कमजोर अवस्था हुनुहुन्छ, उहाँहरूलाई प्रभु तपाईँको कृपा र दयाले गरिकन निको पार्नु भएको होस्। प्रभु, 12 वर्षसम्म रगत बग्ने स्त्रीलाई तपाईँले निको पार्नुभयो। तपाईँ महान परमेश्वरले उनीहरूलाई निको पार्नुहोस् यो समय। यस लर्ड जिजस, प्रार्थना गर्दछु आजको दिनसम्म जति आशिष तपाईँले दिनुभएको छ, जतिजनालाई आजको दिनसम्म चङ्गाई राख्नुभएको छ, ती सबै कुराको निम्ति तपाईँलाई धन्यवाद दिन्छु। अनि आउने दिनहरूमा पनि स्वस्थ तपाईँ परमप्रभुको अनुग्रहमा राख्नुभएको होस् भनी प्रार्थना गर्दछु। धन्यवाद। यी सबै बिन्ती प्रार्थना तपाईँको हातमा सुम्पँदै आशिष अनुग्रह माग्दछौँ येशू प्रभुको नाउँमा।